यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर।
पालिका अर्थात् यो घोराही रोडमा रहेको प्राकृतिक कला केन्द्रमा दैनिकी रूपमा यसरी नै डान्स सिकाउने गरिरहेको छ। यदि तपाईँहरू पनि डान्स सिक्ने यति मनसायमा हुनुहुन्छ भने तुलसीपुरमा रहेको प्राकृतिक कला केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, प्राकृतिक कला केन्द्रमा कसरी सिकाइरहेको छ नृत्य तपाईँहरूलाई हामी जस्ताका तस्तै राख्नेछु। यहाँहरूले यो भिडियोलाई।
नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। दर्शक महानुभावहरू, यति बेला हामी आइपुगेका छौँ तुलसीपुर उपमहानगरपालिकाको यो प्राकृतिक कला केन्द्र भित्र। विशेष गरी हाम्रो यो स्क्रिनभित्र देखिरहनु भएको छ र यहाँका प्रशिक्षक र थुप्रै भाइ बहिनीहरूलाई डान्स सिकाइरहनु भएको छ भने हरेक प्रविधिहरू देखाएर उहाँले सिकाएर अगाडि बढाइरहनु भएको छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। को हुनुहुन्छ त, आउनुहोस् उहाँसँगै विशेष कुराकानी। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय पाऊँ।
मेरो नाम चाहिँ रबिन बुढाथोकी।
हजुर।
म चाहिँ प्राकृतिक डान्स स्टुडियोको प्रशिक्षक।
हजुर।
अहिले चाहिँ मैले लगभग एक वर्ष भयो यस प्राकृतिक कला केन्द्रमा प्रशिक्षण दिँदै आएको।
विशेष सर, हजुरको जन्मस्थानबाटै जाउँ, यहाँको जन्म कुन ठाउँमा भएको?
मेरो जन्म चाहिँ सल्यान हो, सल्यान जिल्ला।
सल्यान है।
हजुर, सल्यान जिल्ला हाम्रो शारदा नगरपालिका 6, गाउँको नाउँ चाहिँ कौछे हो।
कुन ठाउँमा सर? हजुर, कौछे भन्ने ठाउँमा है।
कौछे भन्ने ठाउँ। हजुर हजुर,
विशेषता यहाँ चाहिँ विशेष गरी आमा बुवाको कुन सन्तानको हुनुहुन्छ?
कान्छो सन्तान।
कान्छो हुन्छ है।
हजुर
कान्छो भनेपछि त धेरै बाबा मम्मीको माया हुन्छ है।
हजुर, आमा बुवाको माया पनि पाइरहेको छु।
हजुर।
हजुर,
विशेष त पछिल्लो समयमा तपाईँ चाहिँ अहिले दाङको तुलसीपुरमा हुनुहुन्छ र एउटा प्रशिक्षकको रूपमा यहाँ प्राकृतिक कला केन्द्रमा तपाईँले चाहिँ यहाँ थुप्रै भाइ बहिनीहरूलाई एउटा डान्स सिकाउने यो अवसर पाइरहनु भएको छ। तपाईँलाई यो क्षेत्रमा ल्याउने कसले ल्याउनु हो?
पहिले चाहिँ मलाई चाहिँ यो डान्स मेरो चाहिँ सानैदेखि चाहिँ सोच हो मेरो, लगभग सानैदेखि अब स्कुलमा पढ्दाखेरि नै सरले सोध्नुहुन्थ्यो, तिमी पछि गएर के बन्छौ भन्दाखेरि मैले डान्सर नै भन्थेँ कि। अनि पछि सोच नै त्यही आउने, अनि जहाँ पनि यस्तो डिजेहरू डेकहरू बज्दाखेरि मादलहरू बज्दाखेरि नाच्न मन लाउने। गाउँमा कतै कार्यक्रम भयो भनेपछि नाचगान भयो, बिहे भयो, केही पूजाआजा केही भयो भने चाहिँ गइहाल्ने। गएपछि अब मलाई नाच भनेपछि म नाइ नाइ नभन्ने कि सिधै कसले नाच भन्ला र अब सुरुमै आफै जान चाहिँ अलिक गाह्रो टाइपको हुने, अनि पछि कसले नाच्न जा भन्ला र जाउँला भन्ने टाइपको हुने, अनि त्यसपछि कसैले जा त नाच भन्दा बित्तिकै गइहाल्ने के, अनि त्यस्तो चासो हुन्थ्यो। अनि त्यसपछि सोच पनि आएको थियो, म डान्सर बन्छु भन्ने पनि सोच आएको थियो। अनि पछि बिस्तारै बिस्तारै यो दाङमा आइसकेपछि लगभग यहाँ आएको चाहिँ 4 वर्ष जति भयो। यहाँ आइसकेपछि हाम्रो चोबार दाईले एउटा मौका दिनुभयो।
हजुर।
यहाँ चाहिँ मलाई डान्स गरेको चाहिँ उहाँले देख्नु भएको थियो, अनि त्यसपछि यस्तो भिडियोमा यता देख्नु भएको थियो। त्यसपछि
तपाईँले यो डान्स पहिला कहाँ सिक्नु भएको थियो आफूले?
मैले चाहिँ काठमाडौँ सिकेको।
काठमाडौँमा है?
हजुर,
त्यो काठमाडौँ सिकेको हजुरलाई याद छ? त्यहाँको के नाम थियो?
काठमाडौँ सिकेको रोयल डान्स स्टुडियो थियो। त्यहाँ चाहिँ लगभग मैले 1 वर्ष जति सिकेँ। अनि त्यसपछि पछि त्यहाँबाट आइसकेपछि दाङ पछि मेरो आउने जाने त्यस्तै भइरहेको थियो। 1 वर्ष जति सिकेँ मैले।
हजुर।
अनि त्यसपछि यहाँ आइसकेपछि प्रशिक्षण गराएको चाहिँ मैले यहीँ हो, प्राकृतिक डान्स स्टुडियोमा हाम्रो चोबार दाइले मौका दिनुभयो। त्यसपछि बिस्तारै बिस्तारै सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै क्रममा अहिले चाहिँ सबै विद्यार्थीलाई ह्यान्डल गर्न सक्ने भएको छु। सानो बच्चादेखि एजेडसम्मको, युवा एजेडसम्मको जस्तो उमेरकोलाई पनि म ह्यान्डल गर्न सक्छु।
डान्स सिकाउन सक्छु। अहिले त्यतिसम्म भएको छ।
जस्तै कि सर डान्स सिक्दै गर्दाखेरि स्टेपहरू हुन्छ नि, त्यो कस्तो हुन्छ स्टेपहरू यसो?
हजुर, स्टेपहरू त अब बेसिकदेखि एडभान्स लेभलसम्म भन्ने कुरा हुन्छ।
हजुर
लागि चाहिँ पहिले हात खुट्टा कसरी चलाउने भन्ने कुरा हुन्छ।
हजुर।
पहिले खुट्टालाई कसरी हामीले उचा, यो भर्खरै आएको नयाँलाई चाहिँ यो खुट्टालाई यसरी तल माथि यसरी पहिला यो जाने भनेपछि नाच्न सकियो, खुट्टा चलाउन सकियो।
खुट्टा चाल्नलाई है सर?
यसरी अगाडि पछाडि गर्ने 1 2 3 4 5 6 7 8, यो अगाडि पछाडि फेरि दायाँ बायाँ पनि यही स्टेपलाई गर्ने 1 2 3 4 5 6 7 8, अनि दायाँ बायाँ पनि भयो, फेरि घुम्ने पनि 1 2 3 4 5 6 7 8, यसरी खुट्टा चलाउन सिक्ने।
हजुर हजुर।
त्यसपछि हात पनि चलाउन सिक्ने, हात यसरी माथि 1 2 3 4 5 6 7 8, यो हात खुट्टा यो तल खुट्टा अगाडि मैले जुन स्टेप गरेँ नि त्यो गरिराख्ने।
हजुर।
त्यसपछि हात माथि 1 2 भयो भने यसलाई हामीले 8सम्म अथवा 16सम्म हामीले गर्ने। अनि त्यसपछि दायाँ बायाँ 1 2 3 4 5 6 7 8, यसरी 1 2 3 4 5 6 7 8, यसरी हामी हात खुट्टासँगै चलाउन सिकाउँछौँ। अब तपाईँ सुरुमा कति पनि नजानेको हुन्छ नि, डान्सको डी नै नआउनेलाई कसरी सिकाउने र पहिले अन्य ठाउँमा अलि नाचेकोलाई अनि अलिअलि कम्मर हल्लाउन सक्छ, हात खुट्टा हल्लाउन सक्छ, टाउको मजाले हल्लाउन सक्छ, यता ज्यान राम्रोसँग हल्लाउन सक्छ, उनीहरूलाई चाहिँ बेसिक नभएर अलिकति एडभान्स लेभल, अलिकति हार्ड लेभल सिकाउने त्यस्तो हुन्छ सुरुमा चाहिँ। नयाँलाई चाहिँ बेसिकबाटै हात खुट्टा कसरी चलाउने, यो जिउ कसरी चलाउने, ज्यानलाई कसरी ठाउँमा ल्याउने भन्ने कुरा पहिला त्यसरी सिकाइन्छ।
पहिला त्यसै सिकाइन्छ है।
हजुर,
विशेष गरी सर हजुर चाहिँ काठमाडौँमा डान्स सिक्नुभयो र अहिले चाहिँ यो प्राकृतिक कला केन्द्रमा एउटा प्रशिक्षकको रूपमा तपाईँ यहाँ बस्नु भएको छ है। यहाँ जस्तै डान्स सिकाइराख्दाखेरि अहिले कतिजना जति भाइ बहिनीहरू छन् र तपाईँले सिकाइरहँदाखेरि पनि ती भाइ बहिनीहरू कतिको खुसी छन्?
एकदमै खुसी छन् अहिले त। पहिले चाहिँ हाम्रो यहाँ लगभग 150भन्दा बढी नै थिए, लगभग 10-15 दिन अगाडि।
हजुर।
अहिले चाहिँ इक्जाम चलिरहेछ नि त, इक्जाम चलिरहेको भएर अहिले लगभग सबै क्लासमा यहाँ 3वटा क्लास हुन्छ, होइन 4वटा क्लास हुन्छ, बिहान दिउँसो अनि साँझ 2वटा हुन्छ, 4वटा क्लास हुन्छ।
हजुर।
त्यो सबै टोटल्ली लगभग 70-75 जति स्टुडेन्ट छन् अहिले चाहिँ, अलिक कम नै छन् इक्जाम चलेको भएर अहिले कन्टिन्यू आइराख्ने चाहिँ। अनि इक्जाम सकेपछि लगभग फेरि हुन्छन् 150 जति हुन्छ।
जस्तै कि सर, जस्तै डान्स तपाईँले सिकाइरहँदाखेरि, तपाईँले यहाँ डान्स सिकाइरहनु भएको छ, पहिला यहाँ डान्स सिक्न आउनका लागि भाइ बहिनीहरूले के सिस्टम पुरा गर्नुपर्छ, के छ यहाँको नियम?
यहाँको नियम चाहिँ सुरुमा चाहिँ उहाँहरूले यहाँ के के पनि थाहा हुँदैन होइन, अनि के हो कस्तो हो भन्ने टाइपको हुन्छ। अनि आउनुहुन्छ, अनि त्यसपछि केही पनि थाहा पाउनुहुन्न उहाँहरूलाई चाहिँ यहाँको बारेमा, यहाँको अनुशासन, अनि त्यसपछि यहाँको अब पहिला सुरुमा चाहिँ अनुशासन सिकाइन्छ। यहाँ चाहिँ कला केन्द्रमा आइसकेपछि बाहिरमा उनीहरूले जस्तो खालको वातावरणमा उनीहरू घुलमिल भएका हुन्छन्, यहाँ आइसकेपछि अलिक फरक हुन्छ।
हजुर।
बाहिर अब बाहिर बोलेको जस्तो यहाँ बोल्न पाइँदैन, बाहिर गरेको जस्तो यताउति हात लाउने, अब कस्तो तरिकाले बोल्ने, अनि गुरुसँग कसरी बोल्ने, अनि अरू साथीहरूसँग कसरी बोल्ने, त्यो कुराहरू सिकाइन्छ। अनि त्यसपछि यहाँको अनुशासनहरू, अनि त्यसपछि यहाँको पछाडि पछाडि बिस्तारै बिस्तारै यहाँको डान्सहरू, एक्सप्रेसनहरू कसरी दिने, त्यो सबै कुराहरू सिकाइन्छ।
जस्तै तपाईँसँग डान्स सिक्नको लागि के छ, फर्महरू पनि भर्नुपर्ने हुन्छ सर?
हजुर,
कति जस्तो लाग्ने हुन्छ, के छ यसो बताइदिनु सक्नुहुन्छ?
हाम्रो फर्म भर्ने चाहिँ फर्म शुल्क चाहिँ 500 रुपियाँ लाग्छ, पछि मन्थली फी चाहिँ 1000 मात्र।
हजुर। ए, हजारमा मात्रै हामीले एक महिनासम्म सिक्न पाउने,
एक महिनाको 1000। हजुर,
एक महिनासम्म सिक्न पाउने भयो।
एक महिनासम्म मजाले सिक्न पाइन्छ। हजुर,
ए, अनि भनेपछि जस्तै कि सर,
बेला बेलामा चाहिँ हामीले अफर पनि राखेका हुन्छौँ, हाम्रो चाहिँ फ्री एडमिसन भनेर त्यसरी पनि राखेका हुन्छौँ। त्यो चाहिँ कुनै अब अफरहरू हुन्छ, त्यसरी पनि हामीले अफरहरू पनि दिइरहेको छौँ।
ए, जसै कि सर, तपाईँले यहाँ डान्स सिकाइराख्दाखेरि यो प्राकृतिक कला केन्द्रका जुन अध्यक्ष चोभार पौडेल हुनुहुन्छ, उहाँको साथ सपोर्ट कस्तो पाइरहनु भएको छ?
उहाँको साथको
तपाईँले आफूले खुले भित्रको जो प्रतिभाहरू भित्रदेखि सिकाउने प्रस्तुत गर्ने हुन्छ नि, त्यो सहयोग कस्तो पाउनु भएको छ?
हजुर एकदम साथ सपोर्ट पाइरहेको छु। उहाँ भएर नै म आज अलिकति उहाँ अलिकति माथि लेभलमा पुगेको छु जस्तो लागेको छ मलाई। उहाँको साथ यति छ, मैले केही कुरा दाइ आज यस्तो गरौँ यस्तो गरौँ जे कुरा गरौँ भन्दा पनि नाइ छैन के। अनि उहाँले मेरो साथ सपोर्ट पाएको महसुस गर्नुभएको छ, मैले उहाँको साथ सपोर्ट पाएको महसुस गरेको छु कि। अनि त्यसपछि हामी दुई उहाँले भनेको कुरा मैले नाइ भन्न सकेको छैन अहिलेसम्म जुन पनि कुरा। तर हाम्रो नेगेटिभ कुरा हुँदैन, बाहिरको यताउति नेगेटिभ कुरा हुँदैन, एक कला केन्द्रकै बारेमा कुरा हुन्छ, त्योभन्दा बाहेकको कुरै हुँदैन हाम्रो।
हजुर।
अनि यसभित्रको यो कला केन्द्रभित्रको कुरालाई हामीले जुनै पनि कुरा यस्तो गरौँ भन्दा नाइ छैन, हुन्छ गरौँ, त्यही नै हुन्छ। उहाँले भन्दा मैले हुन्छ भन्छु, मैले भन्दा उहाँले हुन्छ भन्नुहुन्छ। अनि त्यसरी नै हाम्रो साथ सपोर्ट भइरहेछ।
अनि भनेपछि त्यसपछि तपाईँको चाहिँ घर परिवारबाट पनि राम्रो सहयोग पाइरहनु भएको छ?
एकदम सपोर्ट, साथ सपोर्ट घर परिवारबाट मलाई आधा सपोर्ट चाहिँ उतादेखि घर फ्यामिलीबाट पाइरहेको छु, अनि आधा सपोर्ट चाहिँ हाम्रो चोबार दाईबाट पाइरहेको छु।
हजुर। ए,
अनि दुईवटाको आधा आधा सपोर्ट पाएर नै फुल सपोर्ट पाएको जस्तो मलाई महसुस भइरहेको छ।
अब यहाँको के छ उद्देश्य? आउँदा दिनहरूमा त्रसम्म पुर्याउने के छ यहाँको उद्देश्य?
जो चासो राख्नुहुन्छ एकदम मनदेखि चासो, अब चासो दिने, जसले चासो दिन्छ नि हो त्यो चासो दिने विद्यार्थी नै अलि माथिल्लो लेभलमा पुग्ने हो कि। अनि जो अब मैले सिकाइरहेको हुन्छु, अनि सिकाउँदाखेरि चाहिँ म सँगसँगै मैले स्टेप हालिरहेको हुन्छु, अनि सँगसँगै स्टेप हाल्न खोज्ने, स्टेप हाल्ने, अनि त्यसपछि आफूले नजानेको कुराहरू हुन्छ नि, नजानेको स्टेपहरू हुन्छ, त्यसलाई गुरु यो कसरी हो, यो मलाई आएन, यो कसरी हो भनेर जसले सोध्छ नि हो त्यस्तो विद्यार्थी छिटै अगाडि बढ्छ क्या, त्यस्तोलाई सिकाउने पनि हुन्छ। अब जो अब कुनै कुनै विद्यार्थी टाइम पासको लागि पनि आउँछन्, तर 100%मा 1-2% विद्यार्थी टाइम पास यसरी पनि आउँछन् कुनै कुनै। अब क्लासमा आयो अनि पछाडि बस्ने, अनि त्यसपछि पछाडि कुरा गर्ने, उसँग कुरा गर्ने गर्छन्, अनि त्यसपछि हो त्यस्तो विद्यार्थीले चाहिँ अलिकति ढिलो सिक्छ, कम सिक्छ। अनि म भन्छु यदि कला केन्द्रमा आइसकेपछि, डान्स स्टुडियोमा आइसकेपछि डान्स सिक्नको लागि मात्रै आउने हो, टाइम पास गर्नको लागि हो भनेपछि त्यस्तोलाई इन्ट्री छैन हाम्रोमा। अनि जो घरबाटै नआउनुहोस् भन्न चाहन्छु म,
त्यसो भए घरबाटै नआउनुहोस्, यो प्राकृतिक कला केन्द्रभित्र नै नआउनुहोस्।
नआउनुहोस्, टाइम पासको लागि
यदि गलत सोच राख्नु भएको छ भने तपाईँले प्रवेश नै छैन।
प्रवेश नै छैन, प्रवेश निषेध छ।
हजुर।
त्यही भएर म भन्छु जो डान्समा इन्ट्रेस्ट राख्नु भएको छ त्यस्तो मात्रै आउनुहोस्। अनि दायाँ बायाँ यताउति सोचाइले आउनु भएको छ भनेपछि यहाँ इन्ट्री छैन।
पक्कै पनि सर, जस्तै तपाईँले डान्स त सिकाउनुहुन्छ, पक्कै पनि तपाईँसँग त थुप्रै प्रतिभा होला नि जस्तो लाग्छ मलाई है।
हजुर,
के छ यहाँको सल्लेनी भनेपछि त सल्लेनीका टर्क गीतहरू पनि गीतहरू आउँछ जस्तो लाग्छ मलाई है। के छ हाम्रो दर्शकहरूलाई केही मनोरञ्जन गराइदिन सक्नुहुन्छ?
मनोरञ्जन पहिले त मैले यसो गीत कथाहरू अनि यस्तो चुट्किलाहरू अनि गीत पनि गाउँथेँ गाउन त, तर
आज त्यसो एउटा गीत सुन्नुभएको छ सर।
म एउटा सानो प्रयास गर्छु, त्यो स्वरले त त्यति साथ दिँदैन, त्यही पनि सानो प्रयास।
ओके, ठिक।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सत्य कुरा बोल्छु, म त तिम्रै लागि मर्छु, हो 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 म तिमी बिना पागलै हुन्छु, कहिले एक्लै हाँस्छु कहिले एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरो बन्नुला, हो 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 नाइ नभन्नुला। यति नै।
पक्कै पनि धेरै धेरै धन्यवाद छ, यहाँले पनि मिठो गीत गाएर दर्शकहरूलाई मनोरञ्जन गराइसक्नु भएको छ। लगभग हामी अब कार्यक्रमको अन्त्यमा छौँ र के भन्न चाहनुहुन्छ यो कुराकानीलाई सुनेर थुप्रै दर्शकहरू बसिरहनु भएको छ।
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जतिले पनि अहिले यो भिडियो हेरेर बस्नुभएको छ, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जहाँबाट पनि हेरिरहनु भएको छ, टाढाबाट अथवा नजिकबाट हेरिरहनु भएको छ, हाम्रो कुराकानी त सुन्नुभयो होला, यदि नजिकबाट हेर्नुभएको छ भने डान्स स्टुडियो डान्सको बारेमा अब हजुरले चाहिँ के कुरा थाहा पाउनु भएको छ होला होइन। आउनुहोस्, तपाईँहरू पनि प्राकृतिक यदि नजिक हुनुहुन्छ भने प्राकृतिक डान्स स्टुडियोमा आएर डान्स आफूले सिक्ने अथवा आफ्नो छोराछोरीलाई जोसुकै पनि जिरो लेभलदेखि जिरो लेभल अथवा एडभान्स लेभल जुनसुकै डान्स सिक्न चाहनुहुन्छ भने प्राकृतिक डान्स स्टुडियो अहिले सञ्चालनमा आइरहेको छ। तपाईँहरू पनि मजासँगले डान्स सिक्न सक्नुहुन्छ यहाँ आएर। तपाईँ म चाहिँ कति पनि सिक्न सक्दैन, मैले कहिले पनि नाचेको छैन भन्नुहुन्छ भने त्यस्तोलाई चाहिँ पर्फेक्ट कसरी बनाउने त्यो हाम्रो जिम्मामा छ। अनि यति टाढाबाट हुनुहुन्छ, हाम्रो नजिक डान्स स्टुडियोमा आउन सक्ने अवस्था छैन भने तपाईँ युट्युबको माध्यमबाट पनि हाम्रो डान्स सिक्न सक्नुहुन्छ। युट्युब च्यानल मेरो RN fit vlog छ, त्यसमा पनि मैले डान्स कोर्सहरू डे बाई डे राखेको छु, कोर्स अनुसार त्यसरी राखेको छु।
हजुर,
Culture dance, hip hop डान्स त्यसरी पनि तपाईँले अनलाइनको माध्यमबाट पनि सिक्न सक्नुहुन्छ भन्दै म यति कुरा भन्न चाहन्छु।
हस्, पक्कै पनि विशेष गरी प्राकृतिक कला केन्द्रमा यति बेला प्रशिक्षकको रूपमा तपाईँले यसरी थुप्रै भाइ बहिनीहरूलाई यति बेला ज्ञान दिइरहँदाखेरि विशेष जो जानकारी तपाईँ र हामी बिचमा भएको यो भलाकुसारी थुप्रै दर्शकहरूले हेर्नुहुनेछ र उहाँहरूले जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। विशेष गरी रबिन बुढाथोकी भाइसँग हामीले विशेष कुराकानी गरिसकेका छौँ र यहाँहरूलाई यी कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै यति बेला म कार्यक्रम प्रस्तोता रमन शर्मा पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।